नमस्कार परो उद्यमीजी, तपाईँको नाम के परो?
नमस्कार, मेरो नाम खिमानन्द सापकोटा।
ए खिमानन्द, कति वर्षको हुनुभयो?
अब अहिले 52 वर्ष।
52 वर्षको हुनुभयो। अनि यहाँ चाहिँ के अरे गाई बस्तु कति एउटा पाल्नुहुन्छ?
अहिले गाई र भैँसी गरेर माउमा 17वटा छन्, पाडा बातचित गर्दा लगभग 30वटा माथि छन्।
30वटा भन्दा माथि छन्।
हजुर।
कति जग्गा छ यहाँ चाहिँ यिनीहरूलाई उ गर्नु?
यो अहिले म यहाँ मेरो आफ्नो 4 गट्ठा र यहाँ 5 गट्ठा लिजमा लिएर यो 9 गट्ठाको क्षेत्रफल छ यहाँभित्र।
5 कट्ठा लिजमा कति रुपियाँमा लिनुभयो?
गट्ठाको 3000
3000को 5 3 15,000 वार्षिक तिर्नुहुन्छ।
वार्षिक।
अनि यी गाई भैँसीहरूको मूल्य कति पर्छ, कतिमा किन्नुभएको छ?
त्यो छ। अब गाई भैँसीको मूल्य त त्यस्तो यकिन भन्न सकिन्न। अब मैले अलि गुणस्तर खाले चाहिँ किनेको छु। मेरो एउटा भैँसीले लगभग 15 लिटरसम्म दिनमा दुध दिन्छ। मैले त्यो भैँसी यता हरियाणा साइडबाट मगाएको, त्यसको 1,85,000को दरले दुईवटा भैँसी मगाएको भने अन्य भैँसी 1,20,000, 30, 40 त्यस्तै हिसाबका छन्।
अनि गाई?
गाई लगभग अब 1 लाखका नेराघेराका छन् मसँग अहिले।
ए ल, ऋण लिएर उ गर्नु हो कि आफ्नै त्यो
होइन, हालसम्म मैले अहिले ऋण लिएको छैन। अब ऋण लिनुपर्ने अवस्था छ
आइसक्यो? कति दिनको कति दुध उत्पादन हुन्छ?
अहिले मेरो 80देखि 90को बिचमा।
गाईको दुध कति लिटरको कसरी बिक्री गर्नुहुन्छ, भैँसीको दुध कसरी?
गाईको 80 रुपियाँ र भैँसीको यहाँ डेरीवालाले लानेलाई 100, यहाँ स्थानीय बिक्री 110।
110मा। कतिजना यसमा संलग्न हुनुहुन्छ काम गर्ने?
यसमा अब काम गर्ने मान्छेको अलिकति समस्या आउँदो रहेछ। गोठमा काम गर्नको लागि मान्छे अलिक कमै पाउने। अहिले हामी परिवार मात्रै छौँ, अरू कोही छैन। अब परिवारमा हामी 5जना छौँ, दुईटा छोरा, बुहारी अनि श्रीमती र म।
परिवारमा को को? पाँचजना को को? पाँचजनाले यो सब धान्नुभएको छ।
5जनामा अन्य व्यवसाय पनि छ, अब ट्र्याक्टर छ, थ्रेसर छ, अब यी सबै मिलाइएको छ यसमा।
तपाईँको चाहिँ के अरे यिनको दानामा वार्षिक कति, मतलब महिनाको कति खर्च हुन्छ या दिनको?
यो दानामा कस्तो हुन्छ भने अलिकति हरियो घाँस खुवाउँदा थोरै कम खुवाइन्छ। अब हरियो सिद्धिएको सुक्खा टाइममा थोरै बढी खुवाइन्छ, तर ठ्याक्कै महिनाको यति भन्न त अब सकिन्न। कुनै महिना अब हरियो नहुँदा अलि बढी खुवाइन्छ। त्यही पनि अब यसको उत्पादनको 50% खर्च हुन्छ त्यो कुरा।
ए जति यिनीहरूले दिन्छन् त्यहाँ दुधको बिक्रीबाट आउने 50%।
50% अब घाँस पानी अब यसो उपचार खर्च यसो गर्दा 50% त्यसको खर्च र अरू आफ्नो।
तपाईँको यी गाईबस्तु बिरामी पर्दाखेरि कहाँ कसरी उ गर्नुहुन्छ?
अब यहीँका स्थानीय अब जस्तै रमेश ग्याजी, नागेन्द्र शाह यिनीहरू मार्फत नै सल्लाह लिएर काम गरिन्छ यसको लागि।
उनीहरू एकचोटि आयो भने कति शुल्क दिनुपर्छ?
त्यस्तो आएको शुल्क भने ठ्याक्कै जोड्नुहुन्न। अब हामीलाई कति भयो भने एउटालाई उपचार गरिसकेपछि अनि त्यसको मूल्य कति भयो यसको हाम्रो खर्च भनेर सोधिन्छ, अनि यति भन्नुहुन्छ। यसको आएको फी लिनुहुन्छ लिनुहुन्न त्यो विषयमा हामीले पनि जानकारी जोडिया हुन्छ।
ए त्यहाँ औषधिका साथमा जोड्या हुन्छन्। ल, सहज छ। नगरपालिकाले केही सहयोग गरेको छ?
अब ठिकै छ। खै नगरपालिकाबाट कतैबाट मैले अनुदान लिएको छैन भने एउटा भैँसी पालन पकेट एरिया भनेर उ गर्दा एउटा भैँसीमा केही रकम लिएको हो। त्यसभन्दा अरू मैले केही 1 रुपियाँ कतैबाट अनुदान लिएको छैन। समय नै हुन्न त्यो अनुदानमा धाउने भने त्यहाँ घरको काम हुन्न, घरको काम गर्ने कि त्यहाँ जाने। अब त्यो खर्चिलो 25,000को अनुदान खुलाउँछ, भकारो सुधार भनेर 25,000 ल्याएर यहाँ के गर्ने ल भन्नुहुन्छ, एउटा नाली बन्दैन। अनि त्यस्तामा मैले हालेको छैन अहिलेसम्म।
त्यहाँ यिनीहरूले अनुदान दिए नगरपालिकाले पशु शाखाले भने कतिसम्म दिनुपर्ने हो वास्तवमा?
वास्तवमा के भने किसानको पहिचान गर्न पर्यो पहिला, को वास्तविक किसान हो। यहाँ त झोले किसानहरूले चाहिँ नि अनुदान खाइरहेका छन्, वास्तविक किसानले छैन। यो अनुगमन छैन के, स्थानीय तह प्रदेश तह जहाँबाट हो नि यो अनुगमन हुनु पर्यो। र त्यो वास्तविक किसान जो जुन त्यही व्यवसायबाट आश्रित छ त्यो मान्छेलाई अनुदान दिन पर्यो, त्यो हेर्नु पर्यो त्यसको व्यवसायका आधारमा। कसैले माग गरेर भनेर दिए होइन, व्यवसायको आधारमा दिने, कसले कस्तो व्यवसाय गर्छ, कति उत्पादन गर्छ, उत्पादन लागतको आधारमा अनुदान दियो भने कुनै किसान नि मारमा पर्दैन भन्ने भनाइ हो मेरो।
ल, अब तपाईँले समस्याहरू केही?
समस्यै समस्या छ नि यहाँ त, किसानको त समस्या। ल हेर्नु, यहाँभन्दा पहिला चैत वैशाखमा लङ्किन मेरै 3टा भएर दुईवटा गाई एउटा भैँसी लङ्किनले। राज्यले त्यो हेर्दैन, कमसेकम सहानुभूति स्वरूप चाहिँ केही त हुनुपर्छ। यहाँ गाई भैँसी मरिसकेपछि बल्ल अनुदानको चाहिँ नि ऊ आउँछ, औषधि आउँछ।
ए।
अब के गर्ने, त्यो समय बितिसकेपछि फेरि त्यो औषधि कस्तो लगाइसकेकाले लाउन नहुने, नलाएको छैन, सबैलाई लगाइसकेपछि कसलाई लाउने ल भन्ने। हुन त मैले नलाउने कसैले लगायो होला, त्यही पनि के भने सुरुवात हुँदा बित्तिकै मैले यो कृषि शाखाको प्रमुख पौडेलसित म के कुरा गरेको थिएँ, यहाँको पशु विकासको चाहिँ अधिकृतलाई कमसेकम यो लङ्किन लाएपछि तपाईँले एउटा अन्तर्क्रिया गरेर किसानलाई यो बाट बस्ने उपाय र यो लायो भने यसका लक्षणहरूको बारेमा त कमसेकम सामान्य किसानलाई सिकाउनुहोस्, एउटा कार्यक्रम गर्नुहोस् भने उहाँले केही वास्तै गर्नु भएन, एउटा कुर्सीमा बस्नुहुन्छ, उहाँबाट केही कामै हुन्न,
ए, मान्छे त व्यवहारिक र प्रयोग गरेको मान्छे चाहिने हो।
व्यवहारिकै हुन्न। हो एकदमै यहाँ व्यवहारिक चाहिँ नि हाम्रो कृषि शाखाको मान्छे नै व्यवहारिक छैन एकदमै,
छैन। कृषि र यो पशुपालन एकै ठाउँमा छ कि अलग अलग छ?
होइन अलग अलग छ। पशुपालन विभागको लागि भन्दैछु मैले, कृषि शाखाको लागि चाहिँ नि भन्न, यो कृषितिरको र पशुको छुट्टै छ। मैले अहिले जे कुरा गरेको छु पशु विभागतिरकै कुरा गरेँ।
तपाईँलाई अब के लाग्छ कि राज्यले, नगरपालिकाले, वडाले किसानहरूलाई, तपाईँ जस्तालाई, पशुपालकहरूलाई के गर्दा राम्रो होला?
गर्दा भन्दा त अब मैले अघि नै भने कमसेकम फर्म अनुगमन होस्, को वास्तविक कृषक हो, कृषकको पहिचान होस्, होइन कृषिलाई नि छुट्याउन क ख ग गरेर श्रेणी छुट्याएर कमसेकम वार्डमा स्थानीय तहको मान्छेले त छुट्याउन सक्छ नि त, त्यसलाई श्रेणी छुट्याएर त्यसको आधारमा चाहिँ नि अनुगमन गरेर त्यो जुन किसिमको अनुदान आउने हो त्यो अनुसार होस्। तर मलाई त यो राज्यबाट म आशावादी छैन, किनभने राज्य आफै चाहिँ नि चल्न सकिरहेको छैन, आफूले के कतिखेर चाहिँ सरकार ढलियो।
ल जय होस्, जय होस्। के नाम भन्नुभयो तपाईँको?
हजुर, मेरो खिमानन्द सापकोटा।
ल खेमानन्दजी, युवा उद्यमी, जय होस् तपाईँको है।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार सर, नमस्कार।